हाम्रो यहाँ शुद्ध सनातन हिन्दू धर्मको परम्परा अनुसार वर्तमानदेखि लिएर सम्पूर्ण यहाँ यज्ञोपवीत कार्यक्रमहरू चलिरहेका छन्। सुन्दर कार्यक्रमको साथमा विशेष सम्पूर्ण यहाँ हामीले हेर्ने हो भनेदेखि धर्मको सिद्धान्तको सम्पूर्ण मर्मको कुराहरू हाम्रो आदरणीय हाम्रो यहाँका महन्त महाराजीको मुखारविन्दबाट हामीहरू सबैजनाले अत्यन्त आनन्दको साथमा हामीले श्रवण गरिरहेका छौँ। सम्पूर्ण उहाँले एकदम यो समय अभावमा पनि उहाँले एकदम विस्तृत रूपले उहाँले यसमा अगाडि बढाइरहनु भएको छ। विशेष तर पनि म आफ्नो ज्यादा समयलाई, यो अमूल्य समयलाई खेर नफेल्दै विशेष हामीहरू यहाँ सुन्दर साथीहरू, भक्तजनहरू यहाँ देश देशान्तरबाट हामीले यहाँ चाहिँ कहिले चाहिँ हाम्रो यो नौतन धामको केन्द्रीय धाममा विशेष यो कार्यक्रम हुन्छ र अनिखेर हामीहरू यहाँ आउँ अनि भ्याइएदेखि आउने, नभ्याइएदेखि हामीले चाहिँ लाइभ यो कार्यक्रमहरू अवलोकन गर्ने त्यो खालको चाहिँ हामीले चाहिँ सबैले चाहिँ त्यो बाटो हेरिरहनु भएको हुन्छ। त आजको यो छैठौँ दिनमा यहाँ दुई शब्द हाम्रा आदरणीय यहाँ हाम्रो सञ्चालक समितिको तर्फबाट एकछिन मलाई यो प्रदान गर्नुभएको छ, त्यसको लागि आभार। विशेष हामीले यो हेर्ने हो भनेदेखि हामी श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा हामीहरू यहाँ दीक्षित भएर मात्र यसमा महामती स्वामी श्री प्राणनाथजी महाराजजीको यो सिद्धान्तलाई यो हेर्ने हो भनेदेखि सम्पूर्ण हाम्रो सनातन धर्मको जति पनि शास्त्र पुराणहरूको अमूल्य चिज हाम्रो यो तारत्म सागर ब्रह्मवाणीमा यहाँ निक्षिप्त छ, हामीले जानेकै छौँ। यसले हामीलाई धामधनी पूर्ण ब्रह्म परमात्माको यहाँ संसारमा आगमन पनि कमी हेतु हुन्छन्। परमात्माहरूको आगमनको लागि कमी हेतु हामीले त्यो शास्त्र पुराणमा हामीले श्रवण गरिरहेका छौँ, होइन? हामीले सबै थाहा भएकै कुरो हो। त्यही अनुरूप हामीले गीताहरूमा भागवतहरूमा पढ्दा पनि विशेष त्यहाँ प्रसङ्गहरू आएको हुन्छ। त्यही अनुरूप यहाँ महामती स्वामी श्री प्राणनाथजी महाराज बुद्ध निष्कलङ्क स्वरूप उहाँले भन्नुभयो कि म यहाँ किन आएको हो त, कारण के हो त भन्दाखेरि त्यसलाई भन्नुहुन्छ कि यहाँ साहेब आए इन जिमी कारज करने तीन, सबको झगडा मेटने और दुनिया यादिन। कृष्ण कन्हैया लाल की। उहाँले आफ्नो मुखारविन्दबाट के भन्नुभयो? साहेब भनेकोलाई म साहेब भन्नुभयो। अथवा परमात्माहरू जति पनि यहाँ आउनुहुन्छ, अवतारी पुरुषहरू हुनुभयो, अनि उनीहरू पनि कोही न कोही हेतु भएको हुन्छ। जब जब संसारमा धर्मको हानि हुन्छ, अन्याय बढ्दछ, पापाचार बढ्दछ, असुरहरूको चाहिँ यो प्रवर्धन हुन्छ, अनि त्यो बेलामा चाहिँ परमात्मालाई यो संसारमा आएर सम्पूर्ण चिजलाई चाहिँ निराकरण गर्ने यो व्यवस्थालाई चाहिँ समन्वय गर्ने त्यो खालको चाहिँ आवश्यकता परेको हुन्छ र अनि परमात्माको संसारमा आगमन भएको हुन्छ। हामीले जानेकै कुरो हो। अवतारी पुरुष जति पनि भए उनीहरू कोही न कोही हेतु त्यही कारण लिएर संसारमा आएका हुन्छ। त्यही अनुरूप यहाँ भन्नुहुन्छ कि स्वयं कारज गर्ने तीन, त त्यस्ता पूर्णब्रह्म परमात्मा स्वयं सद्गुरु अथवा अनादि अक्षरातीत श्रीकृष्ण हाम्रो मूल, अनि उहाँलाई सद्गुरु महाराज स्वयं उहाँ यहाँ संसारमा आउनु किन भयो भन्दाखेरि सबको झगडा मेट्ने। सबै दुनियाँमा झगडाहरू थिए। के को झगडा भन्दाखेरि धर्मकै झगडा अहिले पनि त्यही चलिरहेको छ, होइन त? जातिको झगडा पनि छ, उच निचको झगडा पनि छ, वैमनस्य त कति छ कति सबैमा। त्यो सबैलाई चाहिँ समन्वय गर्ने हिसाबले चाहिँ धामधनी पूर्ण ब्रह्म परमात्माको यो संसारमा आगमन भएको हुन्छ। धर्मको झगडा भनेको सबैभन्दा पहिला त अब धर्मैको पनि झगडा, अब त हुन त धर्मले सबैलाई एउटा जुट बनाउन सिकाउँछ, तर पनि अबुझ हुनाको कारणले त्यो एक आपसमा चाहिँ त्यो वैर भावना उत्पन्न भएको हुन्छ। त्यही कारणले उहाँले यहाँ भन्नुभयो विश्व धर्मको यहाँ कल्पना गरेर विश्व धर्मलाई यहाँ स्थापना गर्नु पर्यो भनेर उहाँले यहाँ त्यस्ता पूर्ण ब्रह्म परमात्मा, त्यस्ता परब्रह्म परमात्माको आगमन यहाँ भएको हुन्छ भनेर भन्नुभएको छ। अनि त्यही भएर त हामीले पढ्छौँ नि, खसम एक सबनका नै दुसरा न कोही भनेको छ नि। खसम एक सबनका, मालिक जो परमात्मा हुनुहुन्छ सबैको एउटै हो, कोही अलग होइनन्। मात्र हामीहरूको जो देख्ने दृष्टिकोण मात्र यो अलग हो। अनि त्यही कारणले अनि सबैको लागि परमात्मा एउटै हुन्छ, भले जुन हिसाबले जसरी भने पनि। कोही भाषाको माध्यमबाट कोही चाहिँ प्रतिबन्धित भएका हुन्छन्, भाषाको द्वारा बन्धित भएका हुन्छन् र त्यो सम्पूर्ण चिजलाई चाहिँ निराकरण गर्ने त्यो सिद्धान्त हाम्रो शास्त्रीय मूल सिद्धान्त चाहिँ त्यसलाई चाहिँ धामधनीले यहाँ पुनः यहाँ उजागर गरिदिनु भएको। त्यही कारणले त त्यो जातिपातिदेखि सम्पूर्ण त्यसलाई चाहिँ दूर गर्नुपर्छ है, यहाँ हामी सबै एउटै हौँ भन्ने भावना उहाँले ल्याउनु भयो कि। त्यही कारणले भन्नुभयो नि त, जुदे जुदे नामे गावही, जुदे जुदे भेष अनेक, जिन कोही झगडो आप में धनी सबका एक। कृष्ण कन्हैया लाल की। जुन नामले पुकार गरे पनि, जुन भाषाले पुकार गरे पनि हाम्रा धनी, हाम्रा प्रितम, हामी सबैका मूल एउटै हुनुहुन्छ। जिन कोही झगडो आप में धनी सबौका एक, सबैका धनी सबैका मालिक एउटै हुनुहुन्छ, एकेश्वर पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। अनि त्यही कारणले हामीले यो सम्पूर्ण चिजलाई चाहिँ यो त्यसलाई चाहिँ अनिखेर निराकरण गर्ने हिसाबले उहाँले आफ्नो ब्रह्मवाणी यहाँ ल्याउनु भयो, सबै शास्त्रको मूल ज्ञान दिएर जातिपातिलाई उहाँले मेटाउनु भयो। अनि विश्व धर्म कल्पना उहाँले गर्नुभयो। हिन्दू कहे हम उत्तम, मुसलमान कहे हम पाक, हैन? दो मुठी एक ठौरी कि एक राख दुजी खाक, भले जसले जेसुकै भने पनि, जुन जातिले जे भने पनि, हैन? हिन्दू कहे हम उत्तम, एउटा उत्तम, हैन? हामीहरूले चाहिँ हामी अत्यन्त पवित्र उत्तम छौँ भन्ने खालको चाहिँ शब्द कतिपय हामीले भन्छौँ। उनीहरूले उनीहरूकै भाषामा पाक भनेको हामी चाहिँ अत्यन्त पवित्र छौँ, त्यो अरू चाहिँ अपवित्र छन् भन्ने कुरा गरेको हुन्छ। हुन त कुरो एउटै हो नि त, हैन? उत्तम भन्नु र अनिखेर उनीहरूले पाक भन्नु कुरो एउटै त हो नि, पवित्र हो। दो मुठी एक ठौरी कि एक राख दुजी खाक, हैन? दुईजनाले अब मुठीमा चाहिँ अब खरानी भनौँ न, हाम्रो नेपाली भाषामा खरानी लिए भनेदेखि, हैन, राख अनि खाक, हिन्दीमा भन्दाखेरि त्यसैले खाक भने चाहिँ हामीले खरानी भन्छौँ, उनीहरूको भाषामा चाहिँ त्यसलाई चाहिँ अनिखेर राख भनेर भन्छ। कृष्ण कन्हैया लाल कि राख र अनि खाक, राख अनि उनले खाक भन्छ। भनेपछि कुरो त एउटै रहेछ नि त। त्यही भएर चिज एउटै चिज हो, त्यसमा हामीले कोही झगड्ने जरुरत छैन भन्ने त्यो खालको चाहिँ धाम धनीले पूर्ण ब्रह्म परमात्माले यहाँ उजागर गरिदिनु भयो। त कसरी हिन्दू की हिन्दू की तरह, मुस्लिम की मुस्लिम की तरह, जो सम्झे आप जब इमाम आखर भन्दाखेरि जसले जसरी सम्झिन्छ त्यही भाषा ल्याएर उनीहरूको माध्यम, उनीहरूकै किताबहरू, उनीहरूको पुस्तकहरूको माध्यमबाट उहाँले परमात्माले भन्न खोज्नुभएको यो चिज हो है भनेर त्यसरी सम्पूर्ण स्पष्टीकरण यहाँ धामधनीले हाम्रो यो वाणीको माध्यमबाट सबै यहाँ चाहिँ चिनाउने उहाँले प्रयास गर्नुभएको हो। त्यो सम्पूर्ण हामीले वाणीको हामीले यो अनुभव गर्दाखेरि, अनुशीलन गर्दाखेरि हामीले थाहा पाएका छौँ। त्यही कारणले के भन्नुभयो भन्दाखेरि सबैले जताडा भजे पनि, जसरी भजे पनि, कोही सानो अनि ठुलो कोही पनि हुँदैन। उहाँले त मामती प्राणजी महाराजले यहाँसम्म भनिदिनु भयो कि चण्डाल हृदय निर्मल खेले सङ्ग भगवान, देखलाबे नै काहुको गोप राखे नाम। हेर्नु, भले चण्डाल जाति किन, भले तलको जाति, काम भले निकृष्ट काम किन नगरोस्, चण्डाल हृदय, उसको हृदय निर्मल छ, पवित्र छ, हृदयमा चाहिँ हमेसा परमात्माको नाम अनुसरण गर्दछ, परमात्माको नाम लिन्छ, भजन गर्दछ, उपासना गर्दछ भनेदेखि खेलेसँग भगवान, तर उसको अहरनिश परमात्माको साथमा खेलिरहेको छ, आनन्दमा मस्त, हैन? अहरनिश परमात्माको आनन्दमा मस्त छ भनेदेखि अनि देखलावे नै काहुको गोप राखे नाम, कसैलाई देखाउनु छैन उसलाई, मैले परमात्माको भजन गरिरहेको छु, यो गरिरहेको छु, सेवा गरेर उसले देखाउनु परेको छ, भित्र एकदम लुकाएर राखेको छ, हैन? कसैलाई देखाएको छैन। तर अर्को भन्नुहुन्छ, अर्को हाम्रो देखावटी पनि हामीले गर्दछौँ, जसरी चाहिँ विप्रभेष बाहिर दृष्टि खटकर्म पाले वेद, श्याम खिन सुकुने नै जाने नै ब्रह्मभेद, कृष्ण कन्हैया लाल की, हैन?
छै कर्महरू वेद पढ्ने, वेद पढाउने, कर्म गर्ने, कर्म गराउने, दान गर्ने सम्पूर्ण कामहरू हामीले गर्छौँ। तर सपनामा पनि कहिले पनि श्यामको कृष्णको भजन भक्ति उनलाई चाहिँ म मोक्ष, मेरो आत्मालाई कसरी मोक्ष गर्ने हो, परमात्माको लक्ष्यतिर कसरी लिएर जाने, त्यो चाहिँ उनले कहिले जीवनमा लिएकै छैन भनेदेखि त्यसमा प्रेमनाथजी महाराजले त्यहाँ भन्नुभयो, अब भन्नुहोस् त कसलाई चाहिँ छुँदाखेरि यो छुत लाग्छ हो हेर्नु त भन्नुभयो। कसलाई छुँदाखेरि जसले चाहिँ सपनामा पनि श्यामलाई कृष्णलाई कहिले जीवनमा उसले याद गरेकै छैन, उसलाई छुँदाखेरि चाहिँ हामीलाई छुत लाग्दछ। अब कहो काके छुए छुत लगत है, कसलाई छुँदाखेरि चाहिँ छुत लाग्छ अपवित्र हुन्छ भन्दाखेरि जसको चाहिँ श्वासमा कहिले पनि परमात्माको नाम पनि छैन अनि चिन्तन पनि आफ्नो लक्ष्यको, अनि यो जुन चाहिँ अब यहाँबाट आफ्नो शरीर गएपछि आफ्नो आत्माको ठेगाना कहाँ हो त्यो मतलबै छैन, मात्र संसारिक कर्ममा मात्रै त बस्दछ भनेदेखि उसलाई छुँदाखेरि चाहिँ छुत लाग्छ भने त्यो खालको चाहिँ धामधनीले यहाँ भन्नुभयो। त्यही भएर अन्तिममा उहाँले के भन्नुभयो भन्दा सबैको कर्म प्रधान हो, जसले जस्तो कर्म गर्दछ त्यो अनुसारको फल उसले प्राप्त गर्दछ। त्यही भएर यहाँ भन्नुभएको छ कि उहाँले कहिले पनि गुणलाई कसको राम्रो त्यो अवगुणलाई उहाँले हेर्नु भएन, उनको चाहिँ अनिखेर राम्रो कर्म उहाँले हेर्नु भएको छ, हैन। त्यही भएर यहाँ हामीले उत्तम कर्म गरियो भनेदेखि उत्तम कर्मको हामीले चाहिँ त्यो अनुसारको चाहिँ गति प्राप्त हुन्छ। अनि त्यही भएर भक्ति, एकमात्र भक्ति अनि साधना, कसले कस्तो खालको चाहिँ भक्ति गरेको छ त्यो अनुसार चाहिँ अनिखेर उसको गति प्राप्त हुन्छ भन्ने धामधनी पूर्णब्रह्म परमात्माको यो सिद्धान्त पनि यही हो। अनि त्यही कारणले यस्तो हाम्रो धामधनीको यो ब्रह्मवाणी हाम्रो मूल सिद्धान्तलाई नै यो तारतम्यसागर ब्रह्मवाणीको साथमा मिलाएर हामीले यो 7 दिनको यो कार्यक्रम, सुन्दर कार्यक्रम 108 ब्रह्मवाणीको पाठ पारायणको साथमा यहाँ विशेष यहाँ मात्र यहाँ भागवत मात्रै छ, मूल यहाँ कथा यहाँ ब्रह्मवाणीको चर्चा भइरहेको छ। मूल हाम्रो पूर्ण ब्रह्म परमात्मा अनादि अक्षरातीत श्रीकृष्ण पूर्ण ब्रह्म परमात्माको मूल सिद्धान्त र हाम्रो धर्मको सिद्धान्त र अनि हाम्रो पूर्ण ब्रह्म परमात्माको यहाँ गुणानुवाद भइरहेको छ। सुन्दर यो वार्षिक उत्सवमा यहाँ उपस्थित भएर यहाँ आदरणीय सन्त गुरुजन विशिष्ट व्यक्तित्वहरू सुन्दर साथीहरूको यहाँ दर्शन प्रदर्शन गर्ने यो सुनौलो अवसर आफूले यहाँ प्राप्त गर्दा आफूलाई अत्यन्त खुसी लागेको छ भन्दै विशेष विशेष हजुर सबैप्रति पुनः सुन्दर साथीहरूप्रति आदरणीय सन्त गुरुजनप्रति आयोजन समितिप्रति पुनः पुनः प्रणाम गर्दै आफ्नो शब्दलाई यहाँ विराम गर्दछु। कृष्ण कन्हैयालालको, सद्गुरु महाराजको, प्राणनाथ प्यारेको, लीलबाई माताको, बाईराज महारानीको, तिनौपुरी धामको, ब्रह्मलीन 108 धर्मदासजी महाराजको, परम आचार्य श्री कृष्णमणि महाराजको, परमहंस जुगलदासजी महाराजको, परमहंस।
31औं वार्षिक उत्सवको जुन एउटा शोभा बढाइदिनु भएको छ, हामी अत्यन्तै आभार प्रकट गर्न चाहन्छौँ। जिरौना धर्मधामबाट परम श्रद्धेय 108 राजेन्द्र दासजी महाराजजी। अब हामी एउटा सुन्दर वाणी श्रवण गर्नेछौँ। म गायनको लागि नौतन धाम व्यवस्थापन समितिका उपसचिव अम्बिका पुडासैनीजीलाई हार्दिक अनुरोध गर्दै नौतन धाम सत्सङ्ग समूहका सखीहरू रामत रहेको यहाँ मैले जानकारी पाएको छु, हजुर अगाडि आएर तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दै तत्पश्चात हामी आजको परम श्रद्धेय महाराजजीको वाणी श्रवण गर्नेछौँ। म नौतन धामका सत्सङ्ग समूहका सखीहरूलाई अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। प्रणाम।
मन का विश्वास कमजोर होना, इतनी शक्ति हमें देना दाता, मन का विश्वास कमजोर होना, हम एक रास्ते पे हमसे।
लेंगे रिश्ते थे हमसे, भूल करके कोई भूल हो
इतनी शक्ति हमें देना
दाता,
मन का
विश्वास कमजोर होना।
हम न सोचे हमें क्या मिला है, हम ये सोचे कि क्या है अर्पण।
हम न सोचे हमें क्या मिला है, हम ये सोचे कि
क्या है अर्पण। फूल खुशियों के बांटे सभी को, सबका जीवन ही बन जाए मधुबन। अपनी तरह
बढ़ा के
कर ही पावन हर एक
मंत्र को ना
हम चले रेत
थे हमसे, भूल करके कोई भूल होना। इतनी शक्ति हमें दे न दाता, विश्वास कमजोर होना।
मन हर तरफ जुल्म है, बेबसी है, सहमा सहमा सा हर आदमी है। पाप का बोझ बढ़ता ही जाए, जाने कैसी ये धरती हमें है। बोझ ममता से तू ये उठा ले, तेरी रचना का ही अंत होना। हम चले
धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ।
श्रम से बुद्धि यसरी लगाउनु र राज्यसँग पुकार गर्नु भनेर देखाउनका निमित्त सद्गुरु महाराजले धेरै दुःख सहनुभयो, प्राणनाथजीले दुःख सहनुभयो। तपाईँहरू चौपाई पढ्ने भन्दा पनि बुझ्न बल गर्नुहोस्। सखर सखर भनेर मुख गुलियो हुँदैन, सखर खानै पर्छ अनि गुलियो हुन्छ। तपाईँहरूले ती ब्रह्मात्मा तपाईँहरू सबका घरमा अहिले त स्वरूप छ, पहिला स्वरूप हुन्थेन, लेखेट हुन्थ्यो, कतै कतै हुन्थ्यो। म अलि पुरानो मान्छे भएको हुनाले पुराना कुरा नै मलाई अनुभव छ। अहिले घर घरमा स्वरूप छ, नभए यहाँ नौतन धामबाट समितिले व्यवस्था गरेको छ, लान सक्नुहुन्छ। त्यसो हुँदाखेरि आफूले बुझ्ने जुनसुकै चौपाई पनि, हिन्दी पनि छ, नेपालीलाई हिन्दी बुझ्न गाह्रो छैन, सबै चौपाई बुझ्नु तालिम नलिकन अप्ठ्यारै हुन्छ। त्यसो हुँदाखेरि तपाईँ हिन्दीहरू स्पष्ट लेखिदिएका चौपाईहरू अध्ययन गर्नुहोस् र यी सबै संसारका सबै सम्प्रदायका कर्मकाण्ड विधि त्यागेर राज्यलाई पुकार गर्न सिक्नुहोस्। जसरी पुकार गर्ने क्रममा यहाँ के भनेर लेख्नुभएको छ? कल कले जीवने कापे काया करे निश्वास निसदिन नैनौ जल आवे निझरना कोही अटुट थया उत्पन्न। यसरी प्राणनाथ प्रभु नै ब्रह्मा त सखीलाई सम्झाएर आँखाबाट बर र मोतीका दाना जस्ता आँसु झारेर शरीरलाई कम्पमान बनाएर राज्यसँग रुनुहुन्थ्यो। यो प्राणनाथजी रोएको चौपाई हो। जब स्वयं राज्यले पठाएर आउनुभएको प्राणनाथजी रुनुभयो, हामी ब्रह्मात्माहरू राज्य सम्झेर कति रुन सक्छौँ? तपाईँ राज्यसँग रुँदा संसारका मान्छेलाई देखाएर होइन, घर परिवार त यो सुर्त आत्मा निस्के यस्तो सम्बन्ध छैन, यो त थाहा छ तपाईँहरूलाई, सम्बन्ध रहँदैन। त्यसो हुँदा यी सम्बन्धभित्रकालाई पनि थाहा नहोस्। तपाईँ परमात्माको अर्धाङ्गिनी भएको हुनाले एकान्त ठाउँमा बसेर तपाईँ राज्यलाई पुकार गर्ने बानी बसाल्नुहोस्। किनभने संसारको मायामा उहाँले भने वचनमा म किन कम हो भन्ने अभिमान त आउँछ अलिअलि, तर छुटाउनुहोस्। आज बेलुका बस्नुहोस्, राज्य मैले आज भुलले कसैलाई केही भने वचन त लाइन म भोलिदेखि भन्दिनँ भनेर राज्यसँग माफी माग्नुहोस्, भोलिपल्ट अलि घटाउनुहोस्। यसरी तपाईँ 2 महिना प्रयास गर्नु हो भने तपाईँका मुखबाट कडा शब्द निस्कँदैन। यहाँ अनुभव गरेका साधुहरू हाम्रा सम्प्रदायमा थिए केही साधुहरू। त्यसो हुँदाखेरि किनभने हामीले राज्यसँग पुकार गरेर राज्यलाई नै मैले अब अर्कालाई सुन्नुभएको छ नि, मेरे मिठे बोले साथजी, सबै जान्नुहुन्छ तपाईँहरू। ब्रह्मात्माको मुखबाट नमिठो शब्द आउनु हुँदैन। म ब्रह्मात्मा हुँ, यो खेल हेर्न आएको, एउटा नाचघर हुन्छ, नाच्ने कलाकार हुन्छन् अनि दर्शक हुन्छन्। दर्शक नाच्न गयो भने अनौठो हुन्छ। त्यसो हुँदाखेरि हामीलाई चौपाईले देखनको हमाई रे दुनियाँ हमै कारण के हो यो सच भन्ने चौपाई छ। हेर्न आएको मात्रै हो है, अर्कालाई गाली गर्ने, अर्काको आलोचना गर्ने, प्रशंसा पनि नगर आलोचना पनि नगर भन्ने चौपाई छन्। चौपाई विस्तृत व्याख्या गर्नलाई समय छोटो हुनाले मैले अलिकति सकिनँ। त्यसो हुँदाखेरि हामीले प्रशंसा आलोचना छोडेर राज्यसँग कसरी पुकार गर्ने लेखा छ त चौपाई तपाईँहरूलाई थाहा छ। छाती मेरी कोमल और कोमल तुम्हारी चरण बास गरो तिन पर भनेर हे राज्य तपाईँको चरण कोमल मेरो छातीमा र तपाईँको चरण कोमल भन्दा मेरो छाती पनि कोमल छ, बास गरिदिनुहोस् भनेर सागर किताबमा लेखेको पढ्नुहुन्छ तपाईँहरू, थाहा छ तपाईँहरूलाई। पालन गर्न सकिएन भने, ब्रह्मात्मा भइएन भने आफैले आफैलाई निर्णय गर्ने। फलानु चाहिँ पढाइ भएर यसो गरेको थियो, फलानु पण्डित भएर यसो गरेको थियो, फलानु महाराज भएर यसो गरेको थियो भनेर जसरी अम्ला भाँची भाँची कुरा काट्ने बानी ब्रह्मात्माले छोडिदिएर राज्यसँग पुकार गर्ने बानी बसालौँ। ब्रह्म बानीको यही आदेश भएको हुनाले तपाईँहरूलाई म यहाँ उभिएर सुनाउँदैछु। अलिकति चौपाई पनि अध्ययन गरे हुनाले तपाईँहरूलाई पनि केही सुनाउँ भनेर समय यहाँ कुरो भएको थियो, परिस्थितिले समय छोटो भयो, अब आरती गर्ने बेला भयो, अलिकति समय भएदेखि कथा वाणी चर्चा गर्ने भनेर बिहानदेखि कुरो राखेका थिएँ समितिमा, मान्छे धेरै आए, अब अन्तिम दिन भयो भनेर अलिकति मलाई 10, 15, 20 मिनटभन्दा समय छैन भन्ने समितिबाट निर्देशन छ। त्यसो भएको हुनाले अलिकति 1 घन्टा जति कुनै दिन कुनै ठाउँमा समय रहेछ भने मैले आफूले जानेका ब्रह्मवाणीका वचन तपाईँहरूलाई सुनाउने, आफूले आशा लिँदै राज्यको कृपा भयो भने सुनाउने मौका अवश्य मिल्दछ। र फेरि भेट हुने शर्तमा अब आज चाहिँ अब करिब करिब आरती हुने बेला भइसकेको हुनाले तपाईँहरूको समय धेरै लिन्न, म बिदा हुन चाहन्छु र साथै ब्रह्म आत्माका चरणमा प्रणाम गर्दै म बिदा हुनेछु। बोलिए कृष्ण कन्हैया लाल की।
बोल भक्त राधे राधे बोल, राधे राधे बोल भक्त राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल, राधे राधे बोल भक्त राधे राधे बोल, हे राधे राधे बोल भक्त राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल। सबै नाच्नु होला झुम्दै जय। हेलो हेलो हेलो। वृन्दावन।
राधे बोल भक्त राधे राधे बोल, हे राधे राधे बोल भक्त राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल, हे राधे राधे बोल भक्त राधे राधे बोल, हे राधे राधे बोल भक्त राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल। जय हो। वृंदावन को बांके बिहारी, वृंदावन को बांके बिहारी, बांके बिहारी भक्त बांके बिहारी, बांके बिहारी भक्त बांके बिहारी, राधे राधे बोल भक्त राधे राधे बोल, हे राधे राधे बोल भक्त राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल, राधे राधे बोल भक्त राधे राधे बोल, हे राधे राधे बोल भक्त राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल, हे कृष्णजीलाई पाउन राधे राधे बोल। हे वृंदावन में राधे राधे, बरसाने में राधे राधे, नंदगांव में राधे राधे, वृंदावन में राधे राधे, निधि वन में राधे राधे, कुंज वन में राधे राधे, बरसाने में राधे राधे, बरसाने में राधे राधे, निधि वन में राधे राधे, ताड़ वन में राधे राधे, परम धाम में राधे राधे, परम धाम में सबले भनौ, जोरले भनौ, सबले भनौ, ताली बजाउँदै नाच्दै नाच्दै गाउँदै गाउँदै राधे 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 रास्यमाजी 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 गौतम भूमि रास्यमाजी दूसरी भूमि फूल में रास्यमाजी गोविला में बड़ेशाल में मिलनशाला में शयन कक्ष में सुखपाल में गोपाल में हिंडोला में गोकुलसी में चांदनी में चांदनी चौक में सात वन में नील वन में बुलबुल वन में अनार वन में अमरूद वन में जामुन वन में नारंगी में बट वन में पीपल में तुलसी चौगान में फूल बाग में फूल बाग में हरकोली में ताड़ वन में जमुना जी में पाट घाट में बट घाट में कुंज में भोजको सुख में तुलसी चौगान में दुलचा में अन्न वन में मधुवन में महावन में महावन में पोखराजी में अक्षरधाम में खेलकूद में पर्वत में माड़ी पहाड़ में बड़ी डांग में बड़ी डांग में दूर सागर में दूर सागर में क्षीर सागर में दधी सागर में क्षीर सागर में सागर में सर्वरास में रासमाधि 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 सबैले हात उठाएर भन्नुहोला रासमाधि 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 बोलो राज समाधि कृष्ण कन्हैयालाल की। ल आरती गरौँ, सबैजना अगाडि आउनुहोला, जो पछाडि पछाडि हुनु।